अब नेक्स्ट क्वेसन के छ? यो चाहिँ अब डेफिनेट इन्टिग्रल, इनडेफिनेट इन्टिग्रल है, indefinite integral of root under tan x by sine two x dx यो गर्नुपर्ने है। अब यो चाहिँ कसरी गर्ने भन्दा सुरुमा मुनि साइन टू एक्स छ, यसलाई साइन एक्स बनाइहालौँ किनकि माथि एक्सको फर्ममा छ नि त। टेन एक्स बाई यो के भयो two sine x cos x dx है। अब टेन टेन काट्न खोजौँ, मुनि एउटा टेन ल्याउन खोजौँ ल, अनि त्यो माथिको टेन काट्यो वा मुनिको टेन काट्यो भने त एक ठाउँमा मात्रै रहन्छ नि त। अब यसरी सजिलो हुनसक्छ। पहिला यो टू कन्सट्यान्ट चाहिँ बाहिर निकालौँ होइन। अब माथि के छ टेन एक्स, मुनि के छ टू, साइनलाई हामीले डिभाइड बाई कस दिउँ होइन, भनेपछि sine x by cos x, अनि यो कस एक्स काट्ने एउटा मल्टिप्लाई कस एक्स, अनि यो कस एक्स त पहिले छ भनेपछि यो के भयो कस स्क्वायर एक्स डिएक्स होइन। अब यो के भयो टेन एक्स हो, यो कस स्क्वायर एक्स। अब यसलाई माथि लाने हुँदा के हुन्छ सेक स्क्वायर एक्स, ए यो टू मैले दिएर लेखेको छु ल होइन। अब यो के भयो त हाम्रो one by two integral root tan x dx by tan x cos square x होइन। अब यो टेन एक्स यो टेन एक्स काट्ने हुँदा के रहन्छ मुनिपट्टि रुट टेन एक्स मात्र रहन्छ, किनकि यो के हो रुट अन्डर टेन एक्सको होल स्क्वायर हो नि त। अनि यहाँ एउटा छ त्यो रुट अन्डर टेन एक्स, यहाँ दुईवटा छ root under tan x. So माथि यो कस स्क्वायर एक्स मुनि छ, यसलाई माथि लाने हुँदा के हुन्छ सेक स्क्वायर एक्स हुन्छ। Sec square x dx by मुनि के छ टेन एक्स, ए, मुनि के रह्यो रुट टेन एक्स। अब हामीलाई के थाहा छ टेन एक्सको इन्टिग्रेसन के हो, ए डेरिभेटिभ के हो सेक स्क्वायर एक्स, भनेपछि यसलाई हामीले why let गर्दा वा you let गर्दा भयो। मैले चाहिँ why let गर्छु है त, भनेपछि let y equals to tan x। अब differentiating both side with respect to x गर्दाखेरि अब के हुन्छ dy equals to sec square x dx, भनेपछि यो पुरै भनेको के हो dy हो र यो भनेको वाई हो, भनेपछि हाम्रो इन्टिग्रेसन के हुने भयो नाउ, अब हाम्रो इन्टिग्रेसन के हुने भयो one by two dy by root under y। अब यो त सिम्पल छ, वान बाई why यो भनेको y minus one by two plus one by minus one by two plus one plus c त हो नि होइन। अनि अब के रह्यो one by two root under y by minus भनेपछि यहाँ मुनि वान बाई टू, यो वान बाई टू माथि छ, यो वान बाई टू डिनोमिनेटरमा छ, काटियो root under y plus c plus c। अब वाई भनेको हामीले के लेट गराएको थियौँ टेन एक्स लेट गराएको थियौँ होइन, भनेपछि यहाँ भ्यालु हालिदिउँ root under tan x plus c। Okay, that's it, यही हो हाम्रो सोल्युसन।